नदिएपछि मैले के गर्नु? यो ज्वाइँले जहिले रक्सी खाएर मेरो छोरी कुट्छ कि क्या हो? जहिले बेलुका बेलुका छोरी रुँदै घर आउँछ साँझ परेपछि। ए ज्वाइँ, ए ज्वाइँ, बाहिर निस्किए, कुरा गर्नु छ तिमीसँग। ए मामा पो हुनुहुँदो रहेछ, आउनुहोस् न मामा, भित्रै बसेर कुरा गरौँ। गर्नु छैन तिम्रो घरभित्र बसेर मलाई कुरा। के हो बेलुका बेलुका सधैँ मेरो छोरीलाई रक्सी खाएर कुटेर पठाउने, छोरी सधैँ रुँदै आउँछ। त्यस्तो होइन नि मामा, मैले जहाँ रक्सी नि खाँदिनँ, कहाँ नानीलाई पिट्ने हो र त्यसरी? किन होइन? तिमीले कुटेर त रुँदै आउने हो नि, रक्सी खाएर कुटेर, नत्र किन रुँदै आउँछ? भर्खर भर्खर बिहे गरेको तपाईँहरूको न्यास्रो लागेर होला नि। अहिले त पिटेको छैन, हात लागेको नि छैन। तिमीलाई म भोलि गाउँ समाज भेला पारेर हुन्छ कि उता प्रशासनबाट पुलिसहरू बोलाएर हुन्छ, तिमीलाई ठिक पार्छु म। जे गर्नुपर्ने हो म भोलि गर्छु। ल्याउनुहोस् गाउँ समाज ल्याइनी ल्याउनुहोस्, पुलिस प्रशासन ल्याइनी ल्याउनुहोस्, जो ल्याउँछ ल्याउनुहोस्। तपाईँको छोरी मैले काटेर मासु खान ल्याएको होइन, दुध गरेर दुध खान ल्याएको होइन, माया गर्न ल्याएको हो। माया गर्न नदिएपछि मैले के गर्नु? माया गर्न नदिएपछि मैले के गर्नु? छोरी ज्वाइँको आँगनमा नाता नातिनी खेलेको हेर्न मन छैन भने लैजानुहोस्, छोरी पनि लैजानुहोस्, जो ल्याउने हो ल्याउनुहोस्, जे गर्ने हो गर्नुहोस्।
ए भयो, ज्वाइँ साहब, मैले कुरा बुझिसकेँ। म भरे नै त्यसको आमालाई भनेर फर्काएर पठाइदिन्छु, पठाइदिइहाल्छु।
वास्तविक पीडित त ज्वाइँ पो हुनुहुँदो रहेछ। बिचरा ज्वाइँ, ठ्याक्कै आमा गोता गएछ छोरी फेरि। त्यसकी आमाले नि मलाई 3 महिनासम्म छुनै दिएको थिएन। पछि सासु आमाले सम्झाएर बल्ल तल्ल त्यो जन्मे कि।